अमेरिका भनेको विश्वको टप विकसित देश पनि हो।
यो महिनामा कतिसम्म कमाउन सक्छन् एउटा जस्तो यदि कुनै कम्पनीमा काम गऱ्यौँ भने? हो,
कम्पनीमा त धेरै त्यस्तै हुँदैन, 4-5 हजारदेखि 6-7 हजारसम्म हुन्छ र डाइभिङहरूमा बढी हुन्छ।
हजुर,
अब बिजनेसमा त भन्नै पर्दैन, अब 8-10 हजार 20 हजार जति कमाउनु छ बिजनेस जति जित्छ, सबैभन्दा ठुलो कुरो बिजनेस हो।
ओके, बिजनेसले नै जित्छ होइन?
यस कार्यक्रमका साथमा।
Taekwondo, kick boxing, gymnastic, yoga, CrossFit को लागि सम्झिनुहोस् Star Taekwondo Academy by Prakash Jaigadi. Japan, Australia, Canada, USA, UK and Korea जानको लागि global diaspora education consultancy, Putali Sadak, Kathmandu, Nepal. सम्पर्क नम्बर 015319397 र 9768443500। Xavier World Consultancy for Japan, Shankhamul, Kathmandu. Contact 014791118। Korean, German, Japanese and English. नयाँ दिशा, नयाँ उमेद। भाषाको लागि सबैको रोजाइ निस्ट मल्टिपल इन्स्टिच्युट, चाबिल, Kathmandu.
City Express, जहाँ नेपाली त्यहाँ city express.
Join us at Florida International Boarding Secondary School, where the journey to success begins. Enroll today and unlock your future.
सुटमाला, suit पनि पाइने, खुसी पनि मिल्ने।
दर्शक महानुभावहरू, टिभी टुडे एचडीबाट प्रसारण हुने कार्यक्रम the fury of the nation कार्यक्रम हार्दिक स्वागत छ। म एचबी ताम्राकार। एनआरएनए गैर आवासीय नेपाली सङ्घ भनेपछि विश्वका विभिन्न राष्ट्रहरूमा यसको सङ्गठन रहेको छ र नेपाल सरकारसँग रिलेटेड एउटा आधिकारिकता प्रदान गरेको सङ्गठनले विश्वका विभिन्न भेगमा चाहिँ त्यहाँका नेपालीहरूको आवाजलाई सम्बोधन गर्दै आइरहेको छ। हामीले पछिल्लो समयमा भवन भट्टज्यू होस् या त्यसपछिका कुमार पन्तज्यू होस् र त्यसपछि महेश श्रेष्ठ र हामीले चाहिँ विभिन्न व्यक्तित्वहरूको चाहिँ नाम लिनै पर्छ जसले एनआरएनए को सङ्गठनलाई माथि उठाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् र उहाँहरूलाई हामी सम्मान गर्छौँ। र अहिले विश्वका विभिन्न देशहरूतिर नेपालका युवाहरू केन्द्रित छन् र नेपालमा भविष्य छैन, नेपालमा चाहिँ उनीहरूको भविष्य सुनिश्चित नहुँदा बाध्य भएर बाहिर पुगेका ती युवाहरूको चाहिँ एउटा अभिभावकको रूपमा एनआरएनले काम गरिरहेको छ। हामीसँग पछिल्लो समयमा सामाजिक कार्यमा पनि निकै सक्रिय र त्यसै गरी एनआरएनए अमेरिकाको पश्चिम क्षेत्रीय संयोजक विष्णु केसी खत्रीजी हुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ? विष्णु केसी खत्रीज्यूको जुन एउटा अमेरिकामा महत्त्वपूर्ण योगदान रहेको छ होइन, झन्डै 14वटा स्टेटको तपाईँ संयोजक हो, खुसी हुनुहुन्छ विजयपछि?
हजुर हो, खुसी नै खुसी नै छु।
कतिको गाह्रो हुँदो रहेछ?
पहिले अब योभन्दा अगाडि हुनुभन्दा अगाडि चाहिँ केही होइन जस्तो लाग्थ्यो, यो साधना होला जस्तो लाग्थ्यो।
हजुर,
जुन जिम्मेवारी बुझेपछि वहन गरेपछि चाहिँ निकै साह्रो हुँदछ। हरेक नेपालीले दुःख पर्दाखेरि सहयोग गर्नुपर्ने, जुन चाहिँ ठाउँमा जानुपर्ने, निकै गहन भूमिका खेल्नुपर्ने रहेछ, गाह्रो हुँदछ।
गाह्रो हुँदो रहेछ है। र जस्तो तपाईँलाई 14वटा स्टेटबाट त मत आयो होला नि,
आयो।
त्योभन्दा अगाडि सामाजिक कार्य गर्नुभयो जसले गर्दाखेरि तपाईँलाई सहज भयो हो?
हजुर हो।
कस्तो नेपालीहरूको अवस्था कस्तो छ अमेरिकामा?
नेपालीहरूको अवस्था चाहिँ जो चाहिँ मिहिनेती छ, जो इमान्दार छ, आफ्नो कार्य आफ्नो टाइममा सदुपयोग गर्छ, उसको उचित उच्च विचार राम्रो तह माथिल्लो तहमा पनि पुगिसक्नु भएको छ।
हजुर, हजुर
जुनको चाहिँ अब आफ्नो चाहिँ अब मनस्थिति नै यस्तै हो, काम गर्ने भन्ने, सोलो गर्ने, अब त्यो उसमा ध्यान नदिने मान्छेको चाहिँ लेभल अलिक सोलो नै छ, तल स्तर छ।
हजुर। र म अलिकति अब नेपालतिर आउन चाहन्छु होइन, अहिले अमेरिकामै हुनुहुन्छ, त्यहीँ घर किन्नुभयो, त्यहीँ चाहिँ आफ्नो सेटलमेन्ट गर्नुभएको छ र सँगसँगै त्यहाँ रहेका नेपालीहरूको उद्धारमा पनि संलग्न छ। म पछि आउँछु त्यहाँ चाहिँ। तर नेपालमा विष्णु खत्री केसीज्यूको नेपाल कहाँ हो घर र कस्तो अवस्थामा जन्म भयो, हामी यतातिर पनि जाउँ न।
मेरो घर चाहिँ खास ओखलढुङ्गाको मानञ्जन गाविस वार्ड नम्बर 9 हो। मेरो बुबाको नाम चाहिँ दुर्गाबहादुर खत्री हो र मेरो मम्मी चाहिँ स्वर्गीयवास भइसक्नु आजभन्दा 2 वर्ष अगाडि।
हजुर,
अनि मेरो बुवा चाहिँ पहिलेदेखि नै सोसियल जनताहरूको दुःख मार्गमा बुझ्ने बुवा हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँको देनबाट अहिले पनि उहाँले गरेको देनहरू उहाँ स्कुलसम्म हाम्रै नाममा हामीले नै सञ्चालन गरेर एउटा स्कुल पनि बनाएको छ त्यहाँ। अनि उहाँकोले सिकाएको पाठले गर्दाखेरि अहिले म योसम्म
ओके, बुवा सामाजिक कार्यमा निकै सक्रिय हुनुहुन्थ्यो ओखलढुङ्गामा।
कार्य अहिले पनि हाम्रो ओखलमा हुनुहुन्छ। अहिले चाहिँ हाल इटहरीको महानगरपालिकामा कार्यरत पनि हुनुहुन्छ बुवा, त्यहाँको समाजसेवा हुनुहुन्छ।
ओके, बुवाकै नेतृत्वमा स्कुल पनि निर्माण भयो।
हजुर, हुँदैछ, भइसक्यो पनि। अब अहिले पनि अब त्यसको लागि म सहयोग पनि गर्न आइरहेको छु
ओके, जसो अब प्रेरणा चाहिँ तपाईँले बुवाबाट पाउनुभयो हो।
बुवाबाट। हजुर हजुर हो।
हजुर, र बुवाले के के काम गर्नुहुन्थ्यो समाजमा?
समाजमा हरेक नेपालीहरूको दुःख पर्दाखेरि समस्या परेको बेला समाधान गरिदिने, पिरमार्कामा सहयोग गरिदिने। अब गरिब दुखीलाई गाउँमा हरेक कुरा हुन्छ नि त, अब शिक्षामा हुन्छ, अब हरेक कुराहरूमा हुन्छ।
हजुर
बुवाले अब परेको बेला मर्दा पर्दा होस् हरेकको लागि सहयोग गरिरहनु भएको छ, अहिले पनि हुनुहुन्छ।
हजुर। र जस्तो विष्णुजी तपाईँ नेपालमा छँदा त होइन, नेपाल प्रहरीमा पनि जागिर खानुभयो,
हजुर खाएँ। हजुर हो नि।
राष्ट्रको लागि काम गर्नुपर्छ, यो चाहिँ प्रहरीमा चाहिँ कसरी तपाईँ कनेक्टेड हुनुभयो?
म मेरा रिलेटिभ मान्छेहरू, मामाहरू, दाजुहरू नेपाल प्रहरीमा जाहिर हुनुहुन्थ्यो।
हजुर।
उहाँकोले चाहिँ एउटा अनुशासन सिकाउँछ भन्ने उहाँबाट सिकेँ। अनि त्यसपछि म अनुशासन हुन्छ, आफ्नो जिम्मेवारी के के हो त्यसबाट सिकिन्छ भनेर उहाँको गुरुबा जस्तो उहाँहरूले चाहिँ सिकाउनुहुन्छ भनेर त्यसमा चाहिँ मलाई भित्रैबाट इच्छा भयो केही गर्न सकिन्छ कि यसमा लाग्दा पुलिस नेपाल प्रहरीमा लाग्दाखेरि के हुन्छ कि भनेर त्यसमा लागेको।
हजुर। र 2 वर्ष अगाडि आमाको डेथ भएन, तपाईँले उहाँको नाममा पनि सामाजिक कार्यमा धेरै ठाउँ चाहिँ त योगदान सम्झिनु पर्दाखेरि आमालाई सम्झिनु।
हजुर, मेरो डेट भयो। काम गरेछु, कोरोना बेला पनि मैले सहयोग गरेको छु। हजुर, आमालाई सम्झिन्छु। आमाले गर्दाखेरि म यो ठाउँमा पुगेँ।
ओके, कुनै पछाडिको हात आमाको हुन्छ होइन, छोरा छोरी प्रगतिको।
अनि आमाको हुन्छ। अनि उहाँकै नाममा एउटा स्कुल पनि स्थापना गर्न खोजिरहेको छु।
ओके, भनेपछि आमाको नाममा स्कुल,
अनि स्कुल, हजुर,
आमाको शुभ नाम,
आमाको जुनको स्वर्गीय जुनकुमारी खत्री
हजुर, उहाँको नाममा स्कुल स्थापना गर्ने।
स्थापना त भइसकेको छ, तर उहाँकै नाममा गर्न आइरहेको छ यसपालि।
स्कुल ओखलढुङ्गामा?
ओखलमै छ, ओखलमै हजुर। अनि उहाँको नाममा मैले थुप्रो कामहरू अब एम्बुलेन्स पनि दिन खोजिरहेको छु। सकेसम्म मैले आफ्नो सक्द आफ्नो गच्छे अनुसारको मैले गर्न खोजिरहेको छु। उहाँले गर्दा अहिले यो ठाउँमा पुगेको छु। उहाँलाई सम्झिन चाहन्छु मम्मीलाई चाहिँ।
ओके, अहिलेका विभिन्न अलि उच्च अधिक त्यो उच्च तहमा पनि छन् प्रहरी सङ्गठनभित्र होइन, तपाईँ सँगसँगै जोइन भएका साथीहरू पनि धेरै माथि पुगिसके, तर तपाईँ अमेरिका जानुभयो, सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हो नि, म सन्तुष्ट छु। आफ्नो अब परिश्रमको फल मिठो हुन्छ भन्ने कुरा जस्तो सम्झिरहेको छु। ह्याप्पी नै, खुसी नै छु। जति आफ्नो परिश्रम गर्छ त्यति फल पाइन्छ भन्ने इक्जाम्पल मबाटै सिकेँ, मैले थाहा पाइसकेँ। त्यो मिहिनेत गर्छु अनि त्यो मिहिनेतकै भरमा अब राम्रो भइरहेको छ।
ओके, अहिले क्यालिफोर्नियामा बसिराख्नु भएको छ
हजुर, किन बसिरहेको छ।
र त्यहाँ के छ नेपालीको समस्याको विषयमा जाउँ न, अहिले कस्तो खास समस्याहरू के के छन् त्यहाँ?
समस्या त अब खास चाहिँ अब विद्यार्थीहरूलाई काम गर्न अलिक कम पाउँदैन त्यति, अनि त्यो कामहरू पाउँदैन। नेपालीहरूको चाहिँ अब खास चाहिँ अब मिहिनेती कम छ, तर अहिले चाहिँ राम्रो भइरहेछ। त्यहाँको सङ्घ संस्थाहरू अब 56वटा सङ्घ संस्था छ क्यालिफोर्निया, नेसनल इन्टरनेसनल गरेर सबै नेपालीहरूकै विभिन्न जातहरूको अब मन्दिरहरू बनाएको छ। मुक्तिनाथ मन्दिर बनेको छ त्यहाँ।
ओके, त्यहाँ क्यालिफोर्नियामा मन्दिर पनि छ होइन?
मन्दिर तिनवटा मन्दिर भइसक्यो। एउटा गुम्बा, तामाङको गुम्बा बनिसकेको छ। नाइन्स भनेर पुरानो संस्था छ, त्यो संस्थालाई पनि भवन बन्दैछ।
हजुर।
नेपाली भवन, नेपालीहरूको कार्यक्रम गर्ने भवनहरू बन्दै बनाउन खोज्दैछ। अनि त्योभन्दा अगाडि मुक्तिनाथले आफ्नै हामीले नै सबै मिलेर त्यो मुक्तिनाथ धामको एउटा मूर्ति बनाइसकेको, मन्दिर बनाइसकेको छ। अनि अहिले तत्काल तामाङ सोसाइटीले पनि हाम्रो गुम्बा जस्तो भवन निर्माण भइरहेको छ अहिले पनि, त्यसको लागि पनि सहयोग गरिरहेको छु मैले पनि, म एनआरको तर्फबाट पनि। अनि हामी सबै अहिले नेपालीहरू त्यहाँ 1 लाखदेखि 1,20,000 त्यो क्यालिफोर्निया बासिन्दा नेपाली भएका छन्।
जस्तो अहिले पनि यदि पासपोर्टको डेट सकियो भने नयाँ पासपोर्ट रिन्यू गर्नुको लागि टाढा जानुपर्छ अरे, खर्च धेरै लाग्छ, त्यसको विषयमा एनआरएनए चिन्तित छैन?
हजुर हो नि, चिन्तित छ। हामीले गरिरहेको गर्न पनि खोजिरहेको छु। त्यसको लागि म अहिले परराष्ट्रसम्म जाँदैछु। यहाँको अब उहाँबाट हाम्रो अहिलेको राजदूतसँग कुरा गर्दाखेरि उहाँ श्रद्धा दाई नै हुनुहुन्छ, श्रीधर खत्री भन्ने, उहाँसँग कुरा गर्दाखेरि हाम्रो परराष्ट्रले नै बाट नै अड्केको भन्नुभएको छ।
हजुर।
त्यसको बारेमा पनि म बुझ्न परराष्ट्रसम्म आइरहेको छु अहिले तत्काल।
यो सत्य कुरा होइन, धेरै खर्च लाग्दो रहेछ। कहाँ जानुपर्छ?
न्युयोर्क होइन, वासिङटन जानुपर्छ। हजुर, क्यालिफोर्नियाबाट मेबी अब अप एन्ड डाउन गर्दाखेरि 1000 रुपियाँ जति लाग्छ, जान आउनु खर्च डलर, नेपाली होइन डलर चाहिँ लाग्छ।
वासिङटन डिसी जानु पर्यो। जान आउन। हजुर।
त्यसमा बस्न सुविधा गर्दा यता गर्दाखेरि 1000-1500 डलर खर्च हुन्छ। टाढा छ
झन् झन् तपाईँको नेपाल आए जस्तै।
नेपाल, झन् नेपाल आए जस्तो झन् आदि भनौँ न।
र अब काम कम पाउँछन्, विद्यार्थीहरूको समस्या छ भन्नुभएको छ होइन, एनआरएनए यसको विषयमा केही सोचेको छ?
किन हरेक कुरा जस्तै अहिले हाम्रो टुरिस्ट भिसामा जाने मान्छेलाई काम कम छ, अलि कोभिड लागेपछि अलिक कामहरू पनि स्लो भएको छ सबै त्यहाँका कम्पनीहरू स्लो पनि भइरहेको छ।
ओके
अनि विद्यार्थीहरू प्रायः जसो अब काम गर्ने ऊ पनि होइन, वर्क पर्मिटहरू प्रायः हुँदैन। तिनीहरूको लागि चाहिँ अब जहाँ जहाँ छ नेपालीहरू इन्डियनहरूको अब उसमा पाउने हुन्छ नि, अब चेक बिनाको पाउने, क्यासमा पाउने ठाउँमा हरेक ठाउँमा दुःख सुखमा हामीले सहयोग गरिरहेका छौँ,
ओके, जस्तो टुरिस्टमा जानेहरूले पनि काम गरेर आउँछन् मजाले।
प्रयास गरिरहेको हुन्छ। अब उनीहरू क्यासमा काम गरिरहेको हुन्छ, काम चाहिँ पाइरहेको जे पनि अहिलेसम्म हामीले काम लगाउने काम, राख्ने काम, उनीहरूलाई व्यवस्थापन गर्ने काम एनआरएन ठुलो क्यालिफोर्नियाको एनआरएन क्यालिफोर्नियाको च्याप्टरदेखि लिएर हामी उसको क्षेत्रको क्षेत्रीय एनआरएनदेखि र केन्द्रसम्मका मान्छेले हामी गरिरहेका छौँ।
ओके, क्षेत्रीय संयोजक हुनुको लागि 14वटा स्टेटहरू जानुभयो होइन, कसको कसको चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो तपाईँलाई चाहिँ जिताउनमा चाहिँ?
हजुर, जिताउनु भनेको म चाहिँ पोलिटिक्स समाजसेवी मान्छे, सबैले थाहा छ विष्णु केसी भनेपछि क्यालिफोर्निया होइन, अमेरिका होइन, त्योभन्दा अगाडि कोभिडमा पनि हजुरको उसमै म कोभिडको उसको नेपालको लागि उपास केमा नियुक्ति पनि गर्नुभएको थियो हजुरले, हजुरकै हो।
हजुर, हो हो हो।
अनि त्यो पहिलेदेखि म समाजसेवी मान्छे हो। म अब दायाँ बायाँ हामी चाहिँ खास चाहिँ पुलिस फोर्समा बस्दाखेरि दायाँ बायाँ नगरी इमान्दार साथ काम गर्ने मान्छे भएकाले यसले बोलेको कुरा पुऱ्याउँछ, यसले गर्छ भन्ने चाहनालाई नै मलाई नै जितायो जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ
र जस्तो अब त्यहाँ व्यवसाय गरिरहेका पनि छन् होइन नेपालीहरूले, राम्रो ठाउँमा पुगेका छन्।
छन् नि, किन नहुनु, त्यहाँ नेपालीहरू अहिले खुलेर रूपमा बाहिर आएका छन्, तर विदेशीभन्दा नेपाली पनि टप 10 भइरहेको छन् अहिले त्यहाँ। अब हरेक बिजनेस भएर आइटीमा काम गर्ने भाइ दाजुभाइ पनि हुनुहुन्छ। बिजनेसमा त एउटाको रेस्टुरेन्ट बिजनेसहरू त 8-10 वटा 5, 8-10 वटा 5-6 वटा पनि प्रत्येकको भइरहेको छ, दुईवटा तिनवटा पनि भइरहेको हुन्छ। अनि सबैले आफ्नो काममा अहिले नेपालीहरूको उच्च स्थान पुग्ने तहमा छ। जस्तै त्यहाँको गभर्मेन्टमा पनि नेपालीहरूको ठुलो भूमिका खेलिरहेको छन् अहिले। अब मै नै प्रचार गरिरहेको छु, हजुरलाई पनि थाहा छ, फेसबुकदेखि लिएर अरूमा पनि दिइरहेको हुन्छु।
हजुर,
अनि अब हामी नेपाली भन्दा पनि त्यहाँको सोसाइटीमा कसरी भिज्ने भनेर पुरा हामी नेपालीहरू चाहिँ लगाइरहेको छौँ।
जस्तो विष्णुजी होइन,
हजुर
तपाईँको एनआरएनए अहिले अभिभावकको रूपमा रहँदै आएको छ होइन, विश्वका विभिन्न ठाउँहरूमा सङ्गठन छ र एनआरएनएले नेपालमा लगानी भित्र्याउन सक्दैन, किनभने यहाँभित्र नेपालमा पनि योग्य युवाहरू हुनुहुन्छ, कतिपय गइसक्नु भएको छन्, कतिपय नेपालमै हुनुहुन्छ, उहाँहरूको लागि पनि रोजगारीको सम्भावना बन्थ्यो नि, एउटा हाम्रो धरातल बन्थ्यो होला व्यावसायिक रूपले।
हजुर हो नि हजुर। किन त्यो बन्थ्यो के भने खास चाहिँ अब त्यहाँ व्यवसायीहरू टन्न हुनुहुन्छ, यो यहाँको गभर्मेन्टले पनि अलिक चासो गर्नुपर्यो त्यो सम्बन्धी चाहिँ।
हजुर
खास चाहिँ व्यावसायिकहरू पनि टन्न त्यहाँ राम्रो पनि छ, लगानी गर्न खोजिरहनु भएको छ।
हजुर।
हाम्रो पहल पनि हामीले पनि गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो यो यहाँको नेपाल गभर्मेन्टले पनि अलिकति पहल गरिदिनु पऱ्यो र यसलाई हामीलाई सजिलो गरिदिनु पऱ्यो। हामी उहाँ लगानी गर्ने हो दाइहरू निकै बिजनेसम्यानहरू हुनुहुन्छ त्यहाँ, त्यसको लागि सहज गर्ने चाहिँ यहाँको गभर्मेन्टले गरिदिनु पर्छ भन्ने पहल।
र कोरोना महामारीमा पनि निकै सक्रिय हुनुभयो होइन, कहाँ कहाँ सहयोग गर्नुभयो तपाईँ
हजुर हो नि। यो पश्चिमतिर हजुरको अब डडेलधुरातिर
डडेलधुरातिर? हजुर,
अनि हजुरकै अब यो अभियानमा हजुरसँगै लागेको अभियान हो नि त।
यो अभियानमा, इन्टरनेसनल ह्युम्यानिटी। हजुर हजुर
अमेरिकाभरिको हजुरले नै उ गर्नुभएको थियो, त्यसो केन्द्रकै उ भएर गरेको नि त होइन र हजुर, हजुरलाई पनि थाहा छ नि त।
हजुर।
अनि त्यसमा अनि मैले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ त्यस देश उसमा फोर्समा बसेर काम गरेको हो मैले।
साँच्चै एनआरएनएले नेपालीहरूको हितमा काम गरिरहेको छ अमेरिकामा?
छ नि सबैले नेपालीहरूको पिरमा परेका बेलामा सहयोग अगाडि नै हामी पुगिरहेका हुन्छौँ। जहाँ पनि मर्दा होस् पर्दा होस् जुन समस्या हुन्छ नेपालबाट, जस्तै कुनै पेपर नभएको मान्छेलाई काम छैन भने काम लाउनेदेखि लिएर राख्ने बस्ने खाने व्यवस्थादेखि लिएर हरेक कामहरू हामीले नै गरिरहेका छौँ। अब त्यहाँ सबैभन्दा ठुलो संस्था भनेको विदेश नेपालबाट बाहिर जाने बित्तिकै एनआरएन नै हो। अब सबैभन्दा ठुलो संस्था नै एनआरएन नै बाहिर गएपछि एनआरएन भएपछि सबै हाम्रो एउटा बुवाको भूमिका हामी खेलिरहेका छौँ।
मान्छेहरू अमेरिका जानुको लागि नक्कली भुटानी शरणार्थी बन्न पनि तयार भए, त्यो तपाईँलाई राम्रोसँग थाहा छ होइन?
हजुर थाहा छ।
साँच्चै एउटा सपनाको सहरको रूपमा, सपनाको देशको रूपमा चाहिँ अमेरिका के छ खास त्योभित्र
खास त्यहाँ हरेक सुविधा छ, त्यहाँ सुविधा हरेक अब
बताइदिनुहोस् न खुलेर। शिक्षा, स्वास्थ्य, रोजगारी सबै कुराहरूको विषयमा, लाइफको ग्यारेन्टी कस्तो छ त्यहाँ?
शिक्षा भनौँ त्यहाँ जस्तै नेपालमा भन्दा त्यहाँ चाहिँ हरेक कुरामा सुविधा छ। त्यहाँ टाइम टु टाइम हुन्छ, एकअर्कामा तल भेदभाव छैन, समान छ, समान।
हजुर
जस्तै यहाँ चाहिँ अब माथिल्लो लेभल तल्लो लेभल हुन्छ काम पनि, कुन लेभल गर्ने, त्यहाँ लेभल हुँदैन, सबै काम गर्ने काम सबै एउटै काम हो।
हजुर,
जुन ठाउँमा काम गर्नु काम आफ्नो काम हो, बाहिर आए सबै एउटै लेभल हुन्छ। अनि सबैलाई बराबर हक अधिकार बराबर बोल्न यताउता गर्नेदेखि शून्य छ, कुनै जातभात छैन, केही छैन, स्वतन्त्र।
ओके, विभेद शून्य छ त्यहाँ चाहिँ।
अनि त्यसले अनि त्यहाँको अब वेदर त्यस्तै छ, राम्रो छ। अमेरिकाको झन् झन् क्यालिफोर्निया त अमेरिका टप, विश्वकै टप, अमेरिका भनेको विश्वको टप विकसित देश पनि हो।
त्यो महिनामा कतिसम्म कमाउन सक्छन् एउटा, जस्तो यदि कुनै कम्पनीमा काम गऱ्यौँ भने? हो
कम्पनीमा त धेरै त्यस्तै हुँदैन, 4-5 हजारदेखि 6-7 हजारसम्म हुन्छ।
हजुर,
तर ड्राइभिङहरूमा बढी हुन्छ। अब बिजनेसमा त भन्नै पर्दैन, अब 8-10 हजार 20 हजार जति कमाउनु छ बिजनेस जति जित्छ, सबैभन्दा ठुलो कुरो बिजनेस हो।
ओके, बिजनेसले नै जित्छ होइन? बढी आकर्षित कतातिर छन्, कस्तो व्यवसाय गर्न रुचाउँछन् नेपालीहरू अमेरिकामा?
नेपाली अहिले प्रायः जसो नेपालीहरू अलि चाहिँ अलि रेस्टुरेन्टहरूमा बढी फोकस छन्, किनभने अब त्यति हाम्रो नेपालीहरूको चाहिँ रेस्टुरेन्ट सम्बन्धी अलिक ज्ञान भए बढी हुन्छ।
फोकस छ।
अनि अब अहिले चाहिँ अब विभिन्न घर बिजनेसमा पनि लागेका मान्छे लाग्न थाल्नुभएको छ साथीहरू त्यहाँ दाइहरू। अनि अरू पनि अब आइटीमा पनि पढ्न थाल्नुभएको छ, डाक्टरहरू इन्जिनियरहरू पनि बढ्दो सङ्ख्या छ हाम्रो अहिले नेपालीहरूको अमेरिकामा।
तपाईँहरूको भूमिका नेपालको कला संस्कृति चिनाउन पनि महत्त्वपूर्ण भूमिका रहन्छ होइन? के के गर्नुभयो पछिल्लो समयमा यो
अहिले तत्काल मैले त्यो कला संस्कृतिको बारेमा चिनाउन बारेमा नि हाम्रो अहिले नेपाल पर डे भन्ने नेपाललाई परिचय गर्नलाई अहिले भर्खरै यो अप्रिल 14मा मेरै संयोजकमा हाम्रो राष्ट्रपतिको सल्लाहकारदेखि लिएर क्यालिफोर्नियाका 6-7वटा 7वटा मेयर आउनुभएको थियो। अनि हरेक
क्यानका सचिव पारस खड्का जानुभयो।
पारस खड्का नेपालबाट पनि बोलाएको, पारस खड्का यहाँको पर्यटन
हो, यो यही विषयमा बुझ्न खोजेँ हामीले। नेपाल डे यो एभ्री इयर हुन्छ होइन, 2-3 वर्षमा?
हुँदैन, 2-3 वर्षमा हुन्छ, 2 वर्ष 2 वर्ष 3 वर्षमा हुन्छ, भइरहेको हुन्छ। अब अन्तत पनि भइरहेको छ। यसमा चाहिँ म वेस्ट कोस्टको चेयरम्यानको तर्फबाट भयो।
ओके, नेपाल झल्काउने कुरा के के तपाईँ राख्नुभयो त्यहाँ चाहिँ?
त्यहाँको चाहिँ हरेक जात भात लुवाई खुवाइ हुन्छ, त्यहाँको यहाँको रीतिरिवाजको बारेमा झल्काउने, नेपाल यस्तो रहेछ, नेपाल देश पनि यस्तो रहेछ भने नेपाल पनि यस्तो यो यस्तो कला यस्तो रहेछ, नाचगान यस्तो रहेछ भन्ने कुरो झल्काउनलाई उच्च पहिचान गराउनको लागि पनि भइरहेको छ अहिले हामीले।
हजुर,
त्यहाँ हाम्रो प्रत्येक हप्तामा नेपालीको प्रोग्राम भइरहेको हुन्छ जहिले पनि,
ओके, यसमा चाहिँ एनआरएनए को फुल समर्थन थियो होइन?
जहाँ पनि भइरहेको हुन्छ, त्यहाँ समर्थन भइरहेको हुन्छ, हामीले पुगिरहेको हुन्छ जहिले पनि, मै नै पुगिरहेको हुन्छ अगाडि, सबैभन्दा अगाडि। त्यसलाई सहयोग गर्नुपर्छ कि अथवा केबाट सहयोग हुन्छ त्यहाँ त्यो टेवा बोक्छ, त्यसमा म अगाडि नै भइरहेको हुन्छु।
ओके, प्रायः जसो परिवारसहित पछिल्लो समयमा अब यो डाइभर्सिटी भिसा होइन, डिभी बसेर पनि नेपालबाट अमेरिका गइरहेछन्, विभिन्न चाहिँ एउटा किसिमको स्टुडेन्ट्समा गइरहेछन्, स्टुडेन्ट्सहरू धेरै गए।
हजुर
अब यो परिवार पनि मान्छेहरू आफ्नो परिवारै फ्यामिली नै बोकेर गइरहेछन् होइन?
हजुर,
एकजना कलाकारले पनि, दिग्गज कलाकारले पनि भन्नुभयो, अमेरिका गइसकेपछि त्यहाँ भनेको श्रीमान श्रीमतीको डिभोर्सको लागि मात्रै जाने हो, छुट्टिन्छन् त्यहाँ जाने बित्तिकै त 100% छुट्टिन्छन् भन्ने कुरा गर्दा त्यसले चाहिँ अलि
त्यो
मनमा लागे बुझेन
चाहिँ उहाँको विचार हो। खास चाहिँ सबै एउटै यो चाहिँ एउटै हुन्छ भन्ने ग्यारेन्टी छैन, किनभने एउटै अब भाँडामा राखेको आलुहरू पनि सबै कुन्छ भन्ने छैन नि, एउटा दुईवटा कुन्छ कुन्छ त्यस्तो
त्यो सबै 100 एउटा दुईवटा कुला, एउटा चाहिँ टोकरीमा राखेको स्याउ पनि एउटा दुईवटा कुहिन्छन्, तर सबै छैन त्यो।
कोला छैन, त्यस्तो छैन। त्यो उहाँको चाहिँ भनाइ गलत हो।
किन तपाईँ अमेरिकामा लामो समय भयो बसेको होइन, धेरै कुराहरू त थाहा छ नि, तपाईँ त्यहीँको सिटिजनसिप पनि हो,
हजुर हजुर हो नि, हजुर हो नि, म त्यहीँ उहीँको बासिन्दा पनि भइसकेको।
बासिन्दा हुन्छ। अहिले भिसा लगाएर नेपाल
हजुर, भिसा लगाएर पैसा तिरेर आएको, यहाँ आफ्नो देशमा आउँदा पनि पैसा तिर्नु पऱ्यो। अनि त्यहाँभित्रसम्म थियो, बाहिर आउँदा चाहिँ कस्तो कस्तो लाग्दछ, आफ्नो देशमा आउँदा पनि यस्तो तिरेर आउनुपर्छ, झन् यहाँ आउँदा कस्तो अलिअलि मन चाहिँ खल्लो हुँदछ।
तिर आउनु पऱ्यो, खल्लो हुँदो रहेछ है।
हजुर हो नि।
एनआरएनए को त एउटा राम्रो पोजिसनमा हुनुहुन्छ नि, यो दुईवटा नागरिकता बोक्न पाउने विभिन्न छ त एउटा प्रावधान।
अहिले एनआरएनले पहल गरेर हुँदैछ। अब म पनि त्यसको लागि अर्को नागरिक, यहाँको नागरिकता लिन खोजिरहेको छु, नेपालको पनि फेरि एनआरएन।
हजुर।
अब म चाहिँ सास उतिको भइसकेँ, उतिको अब अहिले राष्ट्रपतिसम्म सबैलाई भोट दिन पनि पाउने सुविधा पाउँछ भनेर उहीँको नागरिकता लिइसकेको।
र हामीले नेपाल डेकै कुरा गर्ने हो भने तपाईँ नेपालबाट पनि सबै व्यक्तित्वलाई ल्याउनु भयो होइन, क्रिकेट जगतबाट।
हजुर
र हजुर
हजुर, पारस खड्कासँग बोलाइयो। अनि यहाँको परराष्ट्र मन्त्रीसँग मैले निमन्त्रण पनि पठाएको, पर्यटन मन्त्रीलाई पनि बोलाएको, उहाँहरू कार्य व्यस्तता गरेर आउनु भ्याउनु भएन, टाइम सार भन्नुहोस्, त्यो सार्ने टाइमै थिएन, खतरा भयो।
हजुर, त्यो प्रभावकारी भयो त त्यो कार्यक्रम?
त्यो चाहिँ यहाँ अमेरिका त्यहाँ 10-12 हजारभन्दा बढी थिए नेपालीहरू।
ओके, कतिको उपस्थिति रह्यो त्यहाँ चाहिँ झन्डै? ए होइन, सबको हातमा नेपालको झन्डा।
हजुर, विदेशीहरू पनि झन्डा झन्डा। अनि फेरि अब त्यो सन फ्रान्सिस्को भन्ने एउटा सिटी छ, त्यो सिटी चाहिँ पुरै नेपालीहरूको झन्डा, जहाँ पनि झन्डै झन्डा भएको थियो पुरै।
हजुर।
अनि त्यहाँ नेपालीहरूको नाचगानदेखि लिएर भाषाहरू कल्चरहरूको सबै सो देखाउने कार्यक्रम भइरहेको थियो। त्यसमा अब त्यहाँकै अब लोकल मेयरहरू हुन्छन्, त्यहाँका अमेरिकन मेयरहरू 6-7 7जनाको मेयरहरू आउनुभएको थियो।
हजुर,
उहाँले आफ्नो वक्तव्य पनि दिनुभयो। अब राष्ट्रपतिको सल्लाहकारसम्म आउनुभयो। सबैहरू इन्डियनहरू र नेपालीहरू पुरा एउटै दाजुभाइ जस्तो भएर पनि सबै आउनु, उहाँहरू पनि आउनुभयो। विभिन्न झाँकी।
जस्तो विष्णुजी तपाईँले अलि पछिल्लो यो लेटेस्ट न्युज पनि हो होइन, त्यहाँ जेलमा रहेको एकजना नेपाली परिवार या तिनीहरूलाई चाहिँ उद्धार गरेर नेपाल पठाउनु भयो, यो के रहेछ त्यो विषयमा खोल्नु?
हजुर, खास चाहिँ हाम्रो एउटा सप्तरी घर हुने सागर देव भन्ने उहाँ भाइ डिपर जानुपर्छ आजभन्दा 10-12 वर्ष अगाडि, 10 वर्ष अगाडि जानुभएको छ।
हजुर हजुर, 10 वर्ष अगाडि डिबी परेर जानुभयो अमेरिका।
हजुर, अमेरिका जानुभएको छ। खास चाहिँ उहाँ चाहिँ गएको एक वर्षपछि परिचय भएको छ, सायद एउटा मेक्सिको लेडीसँग परिचय भएको छ उहाँको, उहाँ टुकेदार बस्नु भएको छ।
ए हजुर,
अनि त्यस क्रममा उहाँबाट नेपालबाट चाहिँ उहाँ अमेरिकाबाट चाहिँ नेपाल आउनुभएको छ। उहाँ नेपाल आउँदाखेरि चाहिँ उहाँको बोयफ्रेन्ड अर्कै रहेछ। फेरि बसेर नेपालबाट त्यो सागर भन्ने मान्छे फेरि फर्केर जानुभयो नि अमेरिका, उहाँ जाँदाखेरि उहाँको बोयफ्रेन्ड अर्कै रहेछ।
ए ओके,
उहाँ अनि त्यो लेडीको चाहिँ पेपर रोइन्छ, सायद मेबी पेपर रोइन्छ। अनि उहाँ गएपछि उसलाई चाहिँ म अब छोड्छु, यसलाई उ गर्छु भनेर गरेपछि मलाई न अनि हाम्रो सागर देव भन्ने भाइले चाहिँ म तैँसँग बस्छु, मेरो त्यो तैँ नै होस् भनेर भन्नुभएको छ।
हजुर,
भन्दाखेरि चाहिँ उसको चाहिँ त्यो टेक्स्ट म्यासेजमा चाहिँ यस्तो हो, तँलाई म तँ बिना बस्दिनँ, म बस्न सक्दिनँ भनेर त्यो भाइले के के म्यासेज लेखेको छ, त्यही म्यासेजले गर्दाखेरि चाहिँ उसलाई चाहिँ जेलमा हालिदिएको थियो। अनि 2 वर्ष उहाँ जेलमा बस्नुभयो। अनि त्यसको पछि हामीले 2 वर्ष जेलमा बस्नुभयो।
2 वर्ष जेल बस्नुभयो होइन, त्यसपछि?
हजुर हजुर। त्यसपछि के भयो भने एनआरएनको चाहिँ एउटा हाम्रो एउटा अभिभावक हुनुहुन्छ पूर्ण बानिया, अनि उहाँ चाहिँ अब पुरानो अब त्यहाँको संस्थापक क्यालिफोर्नियाको च्याप्टरको संस्थापक अध्यक्ष पनि पहिले एनआरएको।
हजुर
अनि उहाँ आएर उहाँले चाहिँ मलाई भन्नुभयो। त्यसपछि म र च्याप्टरको सभापति हरि ओझा भाइ हुनुहुन्छ, त्यो भाइ मिलेर हामीले चाहिँ उसको बुवालाई नेपालबाट झिकाएर छोरालाई भेटाउने काम गराइयो।
हजुर,
त्यहाँको। अनि फेरि नेपाली लयर हुनुहुन्थ्यो नारायण भण्डारी, उसलाई कन्ट्याक्ट गरेर छोरा र बाउलाई भेटाउने, अनि छोरालाई निकाल्ने प्रयास गरेर उसलाई राख्ने, बाउलाई एयरपोर्टदेखि लिएर राख्ने, बस्ने, खाने व्यवस्था सबै गरेर मैले 6 महिनासम्म आफ्नै निजी हाउसमा राखेर
ओके, 6 महिनासम्म आफ्नै निजी घरमा राख्नुभयो तपाईँले?
राखेर अनि बाउ छोरा नै नेपालमा मैले अस्ति भर्खरै टिकट काटेर हिजो अस्ति नै यो एक हप्ता पनि भयो यहाँ आउनुभएको छ।
यो सफल उद्धार भयो नि।
सो यो ठुलो सफा उद्धार हुने एउटा नेपाली र बन्धन जेलमा परेको मान्छेलाई पनि उसको आफ्नो परिवार, ऊ जेलमा पर्दा पर्दै उसको मम्मी नै खस्नु भएको थियो, बुवा मात्रै हुनुहुन्थ्यो। बुवालाई रुँदै बुवा भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ, बुवालाई पनि म भेटाएर सँगै राखेर 6 महिनापछि त्यो जेलको कामहरू सबै सकेर अनि अहिले नेपाल पठाइदिएको छ, आउँदैछ।
ओके, अब यस्ता घटनाहरू घट्छन् धेरै, कतिपय त जेलमा पनि छन् होइन, कतिपय चाहिँ अलिकति नेपालबाट गइरहेका हुन्छन् त्यो ठाउँमा, त्यहाँको कानुन, त्यहाँको नियम होइन, त्यहाँको भनौँ न धेरै कुराहरू थाहा हुँदैन।
हजुर हजुर हजुर।
हामीले जानिराख्नु पर्ने विषय, जब हामी अमेरिकामा पाइला टेक्छौँ त्यहाँ हामीले के के कुरामा ध्यान दिनुपर्छ?
त्यहाँ चाहिँ आफ्नो अनुशासनमा बस्नुपर्ने फर्स्ट कुरो, र अरूलाई अब यहाँ जस्तो अब फ्रिडम भए पनि एकअर्कामा टर्चर दिने कामहरू कहिले गर्नु भएन।
फर्स्ट कुरो, ओके ओके,
अनि आफू अब अनुशासन भएपछि अर्का एकअर्का टर्चर नदिने काम गर्नु पनि भएन। अनि आफ्नो के हो नियम, आफ्नो के हो गर्नुपर्ने के काम हो त्यसमा आफ्नो नियन्त्रण दिने हो, अरूको दायाँ बायाँ अरूतिर टर्चरै गर्नु भएन। ठुलो त्यो चाहिँ ठुलो हो।
र नियमको पालना चाहिँ सबैले गर्नुपर्छ होइन।
पालना नियम त्यहाँको अब गभर्मेन्टको नियम पालना अनिवार्य गर्नैपर्छ।
र अमेरिका भने जस्तो सजिलो छ, त्यहाँ मान्छेहरू त्यहाँ गइसकेपछि त एकदम चङ्गुलमै परे जस्तो निस्किन गाह्रो हुन्छ, नेपाल फर्किँदै फर्किँदैन भन्ने मान्यता छ नि।
त्यो भनाइ उहाँको त उहाँ त्यो काम गराएहरू यहाँको नेपालको जस्तै अब आज खाएर एक दिन कमाएर एक हप्ता सुत्ने मान्छेलाई त्यस्तो हुन्छ होला। हामी जस्तो मिहिनेती मान्छेलाई चाहिँ गाह्रो छैन, आउनु जानु ठुलो कुरो होइन, आउनु पनि पाइन्छ, गर्नु पनि पाइन्छ।
ओके,
त्यो मिहिनेत गर्नु सक्नु पऱ्यो, आफ्नो परिश्रम गर्नु सक्नु पऱ्यो, आफ्नो के हो काम गर्नु त्यो कर्तव्य बुझ्नु सक्नु पऱ्यो।
र मिहिनेती मान्छेलाई जहाँ पनि राम्रो छ।
जहाँ पनि हुन्छ। यी नेपालमा पनि छ नि मिहिनेत गर्ने मान्छेलाई आफ्नो कला देखाउनु यी छैन पैसा छ नि। झन् त विदेशमा विश्वकै अब उच्च अब प्रसिद्ध ठाउँमा काम नपाउने दुःख पाउने भन्ने कुरा हुन्छ, तर आफ्नो मिहिनेत छैन भने जहाँ पनि त्यस छैन।
अनि तपाईँले आफ्नै घरमा पनि राखेर धेरै नेपालीहरूको उद्धार गर्नुभएको छ।
हजुर, गइरहेको छु अहिले पनि। अब जो जो काम पाएको छैन भोलि
भनेपछि उहाँहरू पैसा तिर्न नसक्ने स्थिति भएर मात्रै तपाईँ कहाँ आउने हो, कस्तो?
होइन, जस्तै दुःख परेकोलाई भनेकोलाई काम पाउँदैन, बस्ने ठाउँ पनि पाउँदैन,
पाउँदैन। ओके, त्यहाँ पनि काम पाउन धेरै गाह्रो छ होइन?
गाह्रो हुन्छ। अब अहिले चाहिँ कोभिड पछि निकै कल कारखानाहरू त्यहाँका फ्याक्ट्रीहरू बन्द भएको छन्, रेस्टुरेन्टहरू पनि बन्द भएको छन्, त्यसले गर्दा अलिक कामहरू स्लो भइरहेको छ। त्यसले गर्दा अलिकति
ओके, यस्तो उद्धारको कार्यमा पनि अहिले क्यालिफोर्निया च्याप्टरका अध्यक्ष हरि ओझाजीले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, तपाईँलाई साथ सहयोग गरिराख्नु भएको छ।
हजुर हरि भाइले पनि मलाई साथ दिनुभएको छ, मलाई साथ दिएको छ, गर्नुभएको छ। हजुर हो नि।
अब के छ योजना? तपाईँ नेपाल आउनु भएको छ होइन, यो 3 महिना 2 महिना हाराहारी बस्ने गरी?
हजुर, मैले के गरेको छु भने यहाँको अब हाम्रो गभर्मेन्टसम्म कुरा गरेर हाम्रो पासपोर्टदेखि लिएर हरेक कुराहरू छ। यहाँ हाम्रो क्यालिफोर्नियामा अब एक दिनै हिँड्नुपर्ने धाउनुपर्ने हुन्छ, 6-7 घन्टा फ्लाइट जानुपर्ने हुन्छ वासिङटनमा।
हजुर।
पासपोर्टलाई के गरेर पहल गर्न सकिन्छ, आफ्नो मेरो खुबी अनुसारको अब कसलाई भन्दा हुन्छ, के गर्दा हुन्छ, त्यसको पहल
ओके, नेपालीको समस्याको त्यो पोको बोकेर तपाईँ नेपाल आउनु भएको छ होइन, यहाँको सम्बन्धित व्यक्तित्व कहाँ पुग्न?
आएको छु। हजुर हजुर, पुग्छु म, पुग्न आँटेको पुग्छु पनि।
ओके, र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ?
म सम्पूर्ण नेपालीलाई यो अब हजुरले इन्टरभ्यू लिने अब टिभी टुडे
हजुर
HD लगायत सम्पूर्णलाई म नमन नमस्ते गर्न चाहन्छु। यो ठाउँमा हजुरलाई मलाई बोलाउनु भयो, मेरो दुई शब्द राख्न पाउनु मेरो खुसीको खबर हो भन्दै जुन जुन समस्या सानोतिनो समस्या मैले दुःख पाएर भए पनि यो ठाउँमा म पुगेको छु।
हजुर
अरूले पनि दुःख पाउने नपाउन् र सारा नेपालीले अमेरिका सबै दुःख हुँदै हुन्छ भन्ने छैन होइन।
हजुर।
अनि सबैलाई जो परिश्रम गरौँ, मिहिनेतलाई जहाँ पनि छ र हामी आफ्नो अनुशासनमा बसौँ। अनुशासनमा बसेपछि हामी कहीँ दुःख पाउने छैनौँ भन्दै
ओके, अमेरिकामा हुनुहुने नेपालीहरूको समस्यामा तपाईँ सधैँ साथमा हुनुहुन्छ है।
म अमेरिकामा जो जो हुन्छ, अमेरिका हुने मान्छेले नेपालीहरू होइन, नेपालमा हुने समस्या नेपालका लागि पनि सहयोग गरिरहेको छु।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you एचबीज्यू।
दर्शक महानुभावहरू, टिभी टुडे एचडीबाट प्रसारण हुने कार्यक्रम the fury of the नेसनको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.